हजुर नमस्कार, म विनोद कुमार खड्का, सेवा निवृत्त स्वास्थ्य कर्मचारी समाज नेपालको चाहिँ अध्यक्ष। हामीले यो भक्तपुर जिल्लामा केन्द्रीय कार्यालय स्थापना गरी हामीले स्टार्ट गरेका छौँ। यो 2080 सालमा हामीले स्टार्ट गरेको। यो अहिले पहिलो वर्षको सुरुवात भएर अब हामी दोस्रो वर्ष आजको बैठकमा चाहिँ दोस्रो वर्षको साधारण सभा गर्ने एउटा निर्णय गऱ्यौँ। त्यसपछि हामीले स्वास्थ्य शिविर सञ्चालन गर्ने एउटा निर्णय गरेका छौँ। त्यसपछि हामीले अब यस संस्थामा सेवा निवृत्त स्वास्थ्य कर्मचारीहरू साथीहरूलाई, निवृत्त हुने साथीहरूलाई स्वागतको एउटा कार्यक्रम हामीले राखेका छौँ। उहाँहरू जतिखेर चाहिँ निवृत्त हुनुहुन्छ त्यतिखेर हामीले उहाँहरूलाई बोलाएर हरेक मिटिङमा उहाँहरूलाई हामीले चाहिँ स्वागत गर्ने एउटा निर्णय गरेका छौँ। यसको उद्देश्य चाहिँ हामीले विभिन्न नेपालभर नै हामीले जिल्लाहरूमा गएर शाखा कार्यालय खोल्ने अथवा एउटा सम्पर्क कार्यालय खोल्ने, स्वास्थ्यको सम्पर्क कार्यालय खोल्ने र सबै निवृत्त भएका स्वास्थ्यमा निवृत्त हुने साथीहरूलाई चाहिँ जमघट गरेर हामीले कहाँ अप्ठ्यारो पर्छ, कहाँ कसलाई अप्ठ्यारो पर्छ, कोहीलाई त्यो हामी सहयोग पनि गर्ने। अर्को चाहिँ हामीले गर्ने भनेको स्वास्थ्य कर्मचारीले स्वास्थ्य शिविरहरू सञ्चालन गरेर औषधिहरू वितरण गर्नेदेखि अन्य अरू काम पनि हामीले गर्ने चाहिँ हामीले जमर्को गरिरहेका छौँ। यो चाहिँ हाम्रो अब अहिले सुरुवात भएको छ, हामी धेरै त भएको छौँ, लगभग 80, 90, 100को हाराहारी अहिले मान्छे भएको छौँ हामी। त्यसपछि हामी बिस्तारै यसलाई अब आउने साधारण सभा मान्छेहरू जम्मा गरेर यसलाई अझ विस्तृत जिल्ला जिल्लामा गएर पनि हामी साधारण सभा गर्ने र जिल्ला जिल्लामा गएर पनि हामी संस्थाहरू अथवा हाम्रो यो संस्थालाई अगाडि बढाउने कुराहरू राख्ने, शिविर राख्ने र हरेक क्षेत्रहरूमा चाहिँ हाम्रो यसलाई चाहिँ अगाडि बढाउने हाम्रो योजना छ। हाम्रो सम्पूर्ण सेवा निवृत्त हाम्रा सचिवदेखि लिएर तल्लो स्तर हाम्रो कार्यालय सहयोगीसम्म चाहिँ हामी एक जमात भएर हामी लागेका छौँ। यसमा हामी सबै एउटै हिसाबले हामी लागेका छौँ। बेला बेला हामी पिकनिक पनि रमाइलो पनि गर्नेछौँ र अप्ठ्यारो परेको कसैलाई छ भने हामी सहयोग गर्छौँ। मर्दा पर्दा हरेक कुरामा चाहिँ खुसीमा पनि हामी चाहिँ जमघट भएर हामी जाने गरेका छौँ। यो कतिपय साथीहरूलाई थाहा छ, कतिपय साथीहरूलाई थाहा छैन। थाहा नहुने साथीहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। हाम्रो एकदम निष्पक्ष, राजनीति रहित, यसमा कुनै राजनीति हुँदैन। हामी एकदम स्वास्थ्यको कर्मचारीहरू खालि स्वास्थ्यको कुराहरू लिएर हामी काम गर्नेछौँ। सबै साथीहरूलाई हाम्रो आह्वान छ यसमा आउनु हुन र जोइन हुन। हामी एकबद्धता भएर हामी यसलाई चाहिँ अगाडि बढाएर नेपालमा हाम्रो स्वास्थ्य कर्मचारीहरू, सेवा निवृत्त स्वास्थ्य कर्मचारीहरूले गर्नुपर्ने कुराहरू के के छ हामी खोजेर सबैसँग सल्लाह गरेर हामी अझ अगाडि बढ्नेछौँ। यहाँहरूको पनि हामीलाई सुझाव चाहिन्छ। सबैजना आइदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। अन्तिममा अब यहाँहरूलाई आउने आह्वान गर्दै म हार्दिक अनुरोध गर्दै एकचोटि सबैलाई सेवा निवृत्त साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जति जोडिनु भएको छ र जोडिन बाँकी हुने साथीहरूलाई आउनु अनुरोध गर्दै म यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।